भेलु बाजे भनेपछि सायद नेपालमा नचिन्ने मान्छेहरू कमै होला नै त। तर अहिले वास्तवमा हेर्ने हो भने अहिले भेलु बाजे हामीहरूको माझमा हुनुहुँदैन है त। भेलु बाजेले बोल्ने शैलीहरूले होइन, जहाँ चाहिँ उनले बोल्ने उट्याङ ठैली त्यस्ता कुराहरूले गर्दा पनि सामाजिक सञ्जालमा धेरै मान्छेहरूले रुचाउनु भएको थियो र तिनै युट्युबरहरू, तिनै पत्रकारहरूले गर्दा पनि भेलु बाजेको जिन्दगी चाहिँ होइन अलिकति मजाक पनि बनाइएको थियो भन्न चाहन्छु। तर वास्तवमा हेर्ने हो भने होइन, जहाँ चाहिँ लाउरे है त, ऱ्यापर लाउरे, उहाँले बताएअनुसार चाहिँ भेलु बाजेको एकदमै उहाँ ठुलो फ्यान हुनुहुँदो रहेछ है त। उनले भन्नुहुन्छ कि होइन, म डिप्रेसन भएको बेलामा, मलाई गाह्रो भइरहेको बेलामा मैले भेलु बाजेको भिडियो हेर्दा मलाई हाँस्थेँ, म त्यहाँबाट गुज्रिरहेको अवस्थामा मलाई एउटा केही सहज हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ इन्टरभ्यूमा है त। तपाईँले एकपल्ट सुन्न सक्नुहुन्छ।
बिचरा रेस्ट इन पिस हाम्रो भेलु बाजे बित्नुभयो।
फोटो भर्खर हालेको थियो होइन, हिजो आज मैले देखाएको थिएँ होइन।
बित्नुभयो। के अरे भेलु बाजेको चाहिँ म एकदमै फ्यान के, फेरि के कुन हिसाबले भन्दाखेरि चाहिँ
थोरै उहाँको बारेमा भने हुन्छ नि सबैजनालाई।
म चाहिँ कस्तो, मैले भेलु बाजेलाई एकदमै धेरै अगाडिबाट हेर्न थालेको उहाँको भिडियो चाहिँ होइन। मलाई किन किन यो मान्छे एकदमै रियल लाग्यो, एकदमै स्ट्रेट फरवर्ड, फिल्टर नलागिकन बोल्ने मान्छे लाग्यो होइन। अनि त्यसपछि मैले के गर्नु थालेँ भने मलाई धेरै डिप्रेसनबाट निकाल्नु भएको छ कि त्यो भिडियोले, के भिडियो हेरेर के डिप्रेसनबाट अथवा जति बेला फ्रस्ट्रेट हुन्थेँ, लो फिल गर्थेँ टाइपको त्यो भिडियो हेरेपछि एकदम मजा लाग्ने, हाँस्ने होइन, त्यसो हुन्थ्यो। अनि अहिले आएर हिजो आएर चाहिँ त्यो, अनि एट the same time मैले सबैलाई नयाँ मान्छेलाई कुरा गरिरहेको छु भने अनि भेलु बाजे चिन्छौ भनेर च्याटिङमा भन्थेँ, कतिले नचिन्दो रहेछ। अनि मैले भिडियोहरू पठाएर पनि गर्थेँ, उनीहरू पनि ओ कस्तो मजाको टाइपको हुन्थ्यो कि। अनि त्यही भएर मलाई यस्तो टाइपको स्ट्रिट लेजेन्डहरू चाहिँ एकदमै मन पर्न थाल्छ। जस्तै एउटा भेलु बाजे भयो, अनि पहिला धरानमा थियो एउटा के थियो उहाँको नाम, उहाँ नि बित्नु भइसक्यो उहाँ चाहिँ,
हो, उहाँको खजुरे ब्रो सिनेमा आउँदैछ खजुरे ब्रोको।
खजुरे, राइट राइट, खजुरे राउन्ड, ए हो नि हो नि हो नि, राइट, खजुरे हो, एकदम मैले उहाँको पनि एकदम फलो गर्थेँ होइन।
हो।
अनि यस्तो यस्तो टाइपको मलाई एकदम मनपर्छ कि। अनि त्यही त अब भेलु बाजे बित्नुभयो, खजुरे दाई पनि बित्नुभयो, rest in peace both of them.